स्वदेश फर्किन विमानस्थल पुगेका 236 कामदार नली फर्कियो नेपाल एयरलाइन्सको जहाज, श्रमिक एयरपोर्टमै अलपत्र। उडान रद्द गरिँदा प्रवासी नेपाली मर्कामा। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। उडान रद्द गरिँदा प्रवासी नेपाली मर्कामा। सरकारले विदेशमा अल्पत्र नेपालीको स्वदेश फिर्तीका लागि तय गरेको उद्धार उडान स्थगित गरेसँगै घर फर्कने तयारीमा रहेका नेपाली थप अन्यलमा परेका छन्। सरकारले विदेशबाट उद्धार गरेर ल्याउने उडान तत्काल स्थगित गरेको हो। सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले सोमबार गरेको निर्णयले सोमबारै संयुक्त अरब इमिरेट युएईबाट नेपाल वायु सेवा निगमको जहाज रित्तै फर्किएको छ। कोरोना जोखिम बढ्दै गएपछि गएको चैत पहिलो सातादेखि अन्तर्राष्ट्रिय उडान बन्द हुँदा हजारौं नेपाली स्वदेश फर्किन पाएका छैनन्। उनीहरूले सरकारको पछिल्लो निर्णयबाट विदेशमा अल्पत्र श्रमिक थप पीडामा भएको भन्दै विरोध गरिरहेका छन्। उडान तालिका 2 दिनमै रद्द। सरकारले आइतबारदेखि पाँचौं चरणको उद्धार उडान तालिका सार्वजनिक गरेको थियो, तर निर्णय सार्वजनिक भएको 2 दिनमै रद्द भयो। पाँचौं पटक थप 43वटा उडानलाई अनुमति दिएको थियो। यी उडानबाट झण्डै 7000 नेपाली स्वदेश फर्किन पाउने भनिएको थियो। सोमबार साँझ विदेशबाट ल्याएर राख्ने क्वारेन्टाइनको उचित व्यवस्थापन नभएको भन्दै सीसीएमसीले 81 तय भएका उडान रद्द गरेको हो। सीसीएमसीले उडान रद्द गरेको विषयमा छलफल भइरहेको र छिट्टै उचित निर्णय हुने श्रम सीसीएमसीले उडान रद्द गरेको विषयमा छलफल भइरहेको र छिट्टै उचित निर्णय हुने श्रम रोजगारदाता सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अहिले काठमाडौँ उपत्यकामा पनि कोरोनाको जोखिम बढेर सरकारले विदेशबाट ल्याएका नेपालीलाई काठमाडौँमै क्वारेन्टाइनमा राखेर कोरोना संक्रमण नभएको प्रमाणित भएपछि मात्रै घर पठाउने निर्णय गरेको पनि उडान स्थगित गर्नु परेको श्रम मन्त्रालयका सहसचिव सुमन घिमिरेले जानकारी दिनुभएको छ। स्वदेश फर्किन विमानस्थल पुगेका 236 कामदार नली फर्कियो नेपाल एयरलाइन्सको जहाज, श्रमिक एयरपोर्टमै अलपत्र। दुबईमा मजदुरीको काम गर्दै आएका शशिराम रोकाले नेपाल फर्किन 3 महिना अघि नेपाल एयरलाइन्सको टिकट काटेका थिए। युएईको अबुधाबी स्थित एडमार्क कम्पनीमा काम गर्ने उनले नेपाल एयरलाइन्सबाट मंगलबार बिहान 3:55 बजे स्वदेश फर्किने टिकट खरिद गरेका थिए। सोही अनुसार उनी 2 दिन अघि नै दुबई एयरपोर्ट आए। अब दुबईबाट दुबई आइपुग्ने 2.5 घण्टा लाग्ने भए पनि स्वदेश फर्कने उमङ्ग उनी 2 दिन अघि नै एयरपोर्ट पुगेको बताइन्छ। दुबई आएर उनले स्वास्थ्य परीक्षण गराइरहेका थिए। मंगलबार उडान तालिका अनुसार सोमबार साँझ 5 बजे उनी साथीहरूसित विमानस्थल पुगे, तर सोमबार राति 11 बजेसम्म पनि विमानस्थलबारे केही जानकारी आएन। 81 राति 1 बजे उडान रद्द भएको उनीहरूले जानकारी पाए। जबकि नेपाल एयरलाइन्सले जहाज सोमबार राति 12 बजे दुबई पुगेर मंगलबार बिहान 3 बजे रित्तै फर्कियो। नेपाल फर्कने आशमा रहेका मजदुरहरूलाई विमानस्थलमा छोडेर जहाज फर्किएपछि उनीहरू अहिलेसम्म विमानस्थलमै छन्। बस्ने ठाउँ छोडेर आइसके, अब फर्कने ठाउँ छैन, बाहिर निस्किन पैसा पनि छैन, फोन मार्फत रोकाले भने। दुबईको एडमार्क कम्पनीमा काम गर्ने कञ्चनपुरका लक्ष्मण चौधरी विगत 8 महिनादेखि बेरोजगार छन्, तर लेबर कोड कम्पनीबाट खानपानका लागि केही रकम दिलाइदिएको उनले बताए। सो रकमले खाना र न्यूनतम खर्च गर्न पुग्ने उनको भनाइ छ। सोही कारण नेपाल फर्कने उनको घरबाटै 80,000 मगाएका थिए। सोही अनुसार उनले नेपाल एयरलाइन्सको टिकट खरिद गरे। मंगलबार उडान तालिका अनुसार अन्य 8 नेपाली श्रमिकसहित उनी पनि दुबई विमानस्थल पुगेका थिए, तर अन्तिम समय उडान रद्द भएपछि पनि विमानस्थलमा नै अल्पत्र छन्। उनी भन्छन्, विमानस्थलभित्र अब धेरै समय बस्न पाइँदैन होला, सडकमा नै बस्नुपर्छ। हेरौँ, रोक्ने बेलासम्म बाँचौला नत्र मरौँला, यस्तै हो जस्तो लागेको छ। रोका र चौधरीसँगै मंगलबार बिहान उडान नम्बर 22 बयानबाट नेपाल फर्कने दुबई विमानस्थल पुगेका 236 नेपाली श्रमिक अहिले अलपत्र परेका छन्। नेपाल फर्कने आशमा सबै सामान र कोठा छोडेर विमानस्थल पुगेका श्रमिकहरूको अब फर्कने ठाउँ पनि छैन। कतिपय श्रमिक लामो दूरी तय गरी दुबई विमानस्थल पुगेका छन्। अहिले आफूसँग खाने पैसा समेत नभएको उनीहरू बताउँछन्। निगमलाई दुबईको विमानस्थलमा आइसकेका यात्रु ल्याउन रोकेको सरकारले टर्किस एयरलाइन्स युरोपमा विभिन्न देशबाट आएका नेपाली यात्रुलाई भने आउन अनुमति दिएका छन्। टर्की एयरलाइन्स 201 यात्रु लिएर मंगलबार दिउँसो 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। खाडी र मलेसियाका 29 उडान रद्द, टिकट काटेका कामदार अन्यलमा। सीसीएमसीको निर्णय अनुसार मलेसियाबाट काठमाडौँका लागि तय गरिएको 3वटा उडान रद्द भएका छन्। मलेसिया दूतावासले 19, 20 र 21 अगस्तका लागि तय गरेका उडानका लागि श्रमिकहरूले टिकट काटेका थिए। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्रले उडान रद्द गर्न आग्रह गरेपछि मलेसियाबाट हुने चार्टर उडान रद्द भएका छन्। मलेसियाबाट 19 अगस्तमा नेपाल एयरलाइन्सबाट 2:45 को उडान तय भएको थियो। त्यस्तै 20 अगस्तमा नेपाल एयरलाइन्सले बिहान 4:40 को तथा 21 अगस्त हिमालय एयरलाइन्सले बिहान 7:55 र माल्दो एयरलाइन्सले 12:30 मा उडान थियो। त्यस्तै कतारबाट 17 अगस्तमा तय भएको हिमालय एयरलाइन्सको उडान रद्द भएको छ। 23 र 29 अगस्तमा हुने भनिएको उडानका लागि भने दूतावासले प्राथमिकता सूची प्रकाशित गरेको थियो। त्यसैले साउदी अरबबाट काठमाडौँका लागि तय भएका 7वटा उडान रद्द भएका छन्। दूतावासले 20 अगस्तमा दमामदेखि काठमाडौँका लागि हिमालय एयरलाइन्सको उडान तय गरेको थियो। 23 अगस्तमा दमाक नै नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको उडान तालिका थियो। 26 अगस्त नेपाल एयरलाइन्सले रियाद र हिमालय एयरलाइन्सले दमाक उडान तालिका रहेको थियो। 28 अगस्तमा नेपाल एयरलाइन्स र रियाद र हिमालय एयरलाइन्सको दमाक उडान तालिका तय भएको थियो। त्यस्तै कुवेत भने 22 अगस्तका लागि तय गरिएको 3वटा चार्टर उडान रद्द भएको कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले बताएका छन्। उनका अनुसार कुवेतमा 22 अगस्तका दिन नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र जजिरा एयरवेजले उडान तालिका निश्चित भएको थियो। युएईबाट 17 देखि 31 अगस्तसम्म 15 उडान तय भएका थिए, जसमा नेपाल एयरलाइन्सले 6, हिमालय एयरलाइन्सले 4, एयर अरेबियाले 2, फ्लाइ दुबईले 2, इतिहाद एयरवेजले 1 उडान तालिका निश्चित भएको थियो। सोही बमोजिम श्रमिकले समेत टिकट खरिद गरेका थिए, उनी उडान रद्द भएका छन्। काठमाडौँमा पर्याप्त क्वारेन्टाइन बनेपछि उडान सुरु हुन्छ। महेन्द्र प्रसाद गुरागाई, संयोजक सीसीएमसी। मन्त्री परिषदको निर्णय अनुसार विदेशबाट आउने नागरिकले अनिवार्य पीपीआर परीक्षण गर्नुपर्छ। त्यसका लागि 7 दिन काठमाडौँ नै बस्नुपर्ने हुन्छ। तर काठमाडौँ तत्काल क्वारेन्टाइनको व्यवस्था भइसकेको छैन, जसकारण हामीले उडान स्थगित गर्नु परेको हो। क्वारेन्टाइनको व्यवस्थापन गर्न उपत्यका जिल्ला प्रशासन कार्यालयमा भनिएका छौँ। सबै व्यवस्था हुने बित्तिकै हामी परराष्ट्र मन्त्रालय खबर गर्छौँ, त्यसपछि उडान फेरि सुरु हुन्छ। रोकियो उद्धार उडान। विश्वका विभिन्न देशमा रोजगारी एवं अन्य सिलसिलामा रहेका नेपालीहरूलाई कोरोना महामारीपछि गरिँदै आएको उद्धार उडान रोकिएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अन्तर्राष्ट्रिय उडानहरू स्थगित गर्न पत्र लेखेको छ। नेपालमा कोरोनाको जोखिम बढेसँगै क्वारेन्टाइन एवं अन्य सुविधा उपलब्ध नभएको अवस्थाले गर्दा तत्कालको लागि उद्धार उडान रोक्न पत्रचारमा भनिएको छ। मन्त्रालयले त्यसको आधारमा चार्टर उडान रोकेको हो। त्यस्तै होटल क्वारेन्टाइन सुनिश्चित गरेपछि मात्रै उडान स्वीकृति दिने तथा यसअघि जारी भएका उडान अनुमति समेत स्थगित गरिदिन सीसीएमसीले उल्लेख पत्रमा जनाएको छ। त्यस्तै उडान स्थगित भएपछि दूतावासले समेत उडान स्थगित भएको सूचना सार्वजनिक गरेको छ। त्यस्तै नेपाल एयरलाइन्सले पनि एक सूचना जारी गर्दै अगस्त 18 देखि लागू भई अर्को सूचना नआएसम्मका लागि उद्धार उडान स्थगित गरिएको जानकारी गराएको छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाउनुहोला, हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।